बालेन शाहलाई पनि हम्मे नै पर्छ, जित्न अब त्यति सजिलो छैन ठाउँ।
बालेन शाह चाहिँ केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न आउने भएर अलि बढी चर्चा छ।
उनीहरूलाई चिन्दैनौँ, जान्दैनौँ, हामी काङ्ग्रेस हौँ, लोकतन्त्रवादी हौँ।
केपी ओलीले धेरैचोटि प्रधानमन्त्री यही ठाउँबाट जितेर गएका हुन् र हामीले जिताएको नि हो। अब बुढा भए थन्केर बस्नलाई सल्लाह दिन्छु।
जनताले युवा चाहेका छन्, त्यस कारणले बालेनको राम्रो छवि होला जस्तो छ।
बालेनको चाहिँ 1-2 नम्बरमा त पालो आउँदैन, त्यसो भएकोले बालेनको विषयमा मलाई धेरै चर्चा परिचर्चा गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन।
हाम्रा लागि चाहिँ बालेन शाह चाहिँ एकदमै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ र उहाँलाई हामी झापा क्षेत्र नम्बर 5बाट भारी बहुमतले जिताएर यो देशको प्रधानमन्त्री बनाउनेछौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
म ढलक बहादुर पन्त, नेपाली काङ्ग्रेस।
अहिले यो झापा क्षेत्र नम्बर 5 को अवस्था के छ? तपाईँको चुनावी माहौल कस्तो छ?
अब अहिलेसम्म हाम्रा सङ्गठन कार्यकर्ताहरू चाहिँ मौन छन्, मिडियावाद भएको छ होइन, र हामी सङ्गठनिक हिसाबले हाम्रा कार्यकर्ताहरूलाई चुनावसम्ममा सही ठाउँमा सही तरिकाले भोट लगाएर हामी विजयमा उद्देश्य मनाउँछौँ। योपल्ट निश्चित छ।
अहिले यहाँ चाहिँ तपाईँको बालेन शाह चाहिँ केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न आउने भएर अलि बढी चर्चा छ।
उनीहरूलाई चिन्दैनौँ, जान्दैनौँ, हामी काङ्ग्रेस हौँ, लोकतन्त्रवादी हौँ। हाम्रो लोकतन्त्रको पक्षमा, विकासको पक्षमा नेपाली काङ्ग्रेसको सिद्धान्त अनुसार नेपाली काङ्ग्रेस जनताको दृष्टिकोणबाट विभिन्न वर्ग, व्यवसाय, जाति, धर्मलाई सामान्य ल्याई न्यायपूर्ण गतिशील समाजको सिर्जना गर्ने लक्ष्य लिएको पार्टीले कहाँ चुनाव हार्छ सर? हार्दैन, जित्छ, जिताउँछौँ। हाम्रो पार्टीमा अलिकति अहिले खटबट आएको छ। गगनजी पनि काङ्ग्रेसमा युवा अवस्था बाल्यकालदेखि लागेका हुन्, उनले पनि काङ्ग्रेस बुझेका छन्। विश्व त मेरो साथी नै हो, सँगै राजनीति गरेका साथी हौँ हामी। उहाँले पनि बुझ्नुभएको छ काङ्ग्रेस राम्ररी, सबैले बुझेका छन्। काङ्ग्रेसलाई एक ढिका पार्ने म एकदम आशावादी छु, निश्चित एक ढिका हुन्छ।
3 वर्ष अगाडिको चुनावमा मतान्तर झन्डै डबल छ।
3 वर्षको चुनावको र अहिलेको चुनाव बेगल छ। अहिले हामी एउटा निश्चित बिन्दु, निश्चित जनताका आवश्यकता, जनतालाई परेको पिरमार्का का झोला बोकेर हिँड्छौँ र हामी भोलि पुरा गर्ने गर्छौँ। हाम्रो सिद्धान्तका नराम्रा बिग्रेका कुरा, जनतालाई उ नगरेका कुरा, मन नपरेका कुराहरू सबै फाल्छौँ र जनताको माग अनुसार नै हामी चल्ने भएकोले हामी चुनाव जित्छौँ, एकदम जित्छौँ। किन जातीय हिसाबमा पनि सबैलाई समन्वय गर्छौँ, धार्मिक हिसाबमा पनि हामी सबैलाई समन्वय गर्छौँ र जातीय हिसाबमा पनि समन्वय गर्छौँ, व्यावसायिक हिसाबमा समन्वय, न्यायपूर्ण सबैलाई न्याय दिएर गतिशील समाजको निर्माण गर्ने लक्ष्य लिएको पार्टी हुनाले हामी जित्छौँ। जनताले यति कुरो बुझ्छन्।
नरेन्द्र प्रसाद बङ्गाल, कमल साथ पर्यो।
अहिले यहाँको चुनावी माहौल चाहिँ कस्तो छ? अब केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न बालेन शाह आउने भन्दै हुनुहुन्छ, यहाँ अहिलेको अवस्था के छ?
अवस्थामा चाहिँ भनिहालेँ, बालेन शाह आयो भने चाहिँ केही न केही प्रतिस्पर्धा हुन्छ। मलाई अझै पनि खड्का ओलीलाई जित्न गाह्रो छ। खड्का ओली नै आयो भने अरू चाहिँ म जान्दिनँ।
त्यस्तो अवस्था किन?
अब उसको त्यो माहौल छ त्यति राम्रो, सङ्गठन पनि उनको बलियो छ, सङ्गठन बलियो भएको पार्टी हो यो एमाले।
काम चाहिँ कस्तो गर्नुभएको छ यो?
म त अब यहाँ त गरेकै छ, यो भनौँ दमक भनौँ, यो कमलका साथ भनौँ, गौरा त राम्रै छ, यसको काम गराइ राम्रै छ, गौरीगञ्जमा राम्रो।
बालेन शाह आउँदा प्रतिस्पर्धा हुने, अरू आउँदा चाहिँ प्रतिस्पर्धा नहुने भन्ने हो किन?
अब त्यो अब उसको अहिले हुइम छ नि त, काठमाडौँको हुइमले गर्दाखेरि यो बालेन शाह चाहिँ आयो भने केही हुन्छ जस्तो मलाई लाग्छ। किन प्रतिस्पर्धा हुन्छ, अलिकति उनीहरूको अलिकति छ पनि सङ्ख्या।
बालेनलाई चाहिँ रासोपाले आगामी प्रधानमन्त्रीको उम्मेदवार भनेर अघि सारेको छ होइन, त्यसो हुँदाखेरि केही प्रभाव पर्छ कि पर्दैन?
बालेन शाहलाई पनि हम्मे नै पर्छ, जित्न अब त्यति सजिलो छैन ठाउँ। गढै हो यो, गढै हो यो त्यति साह्रो अहिले जति गर्दा पनि यसो हेर्दा पनि एमालेका सङ्गठित सदस्यहरू अब यिनीहरूका साथ तलमल गरेका पनि छैन अहिलेसम्म। यिनीहरूको एमालेको अरू काङ्ग्रेसको चाहिँ हेर्दाखेरि सङ्गठित सदस्यहरू पनि झुलबुलाएका छन्, एमालेका सङ्गठित सदस्य नै हिँडेका छैन।
खेमबहादुर कार्की, दमक 4।
अहिले बालेन शाहले झापा क्षेत्र नम्बर 5 रोज्नु भएको छ, यसलाई कसरी लिनु भएको छ तपाईँ रासोपा कार्यकर्ताहरूले?
हामी रासोपाले त यहाँ स्वागतै गरेका छौँ एकदम उच्च, किनभने केपी ओलीले धेरैचोटि प्रधानमन्त्री यही ठाउँबाट जितेर गएका हुन् र हामीले जिताएको नि हो। अब बुढा भए थन्केर बस्नलाई सल्लाह दिन्छु। बदलामा चाहिँ हामी बालेनजी जस्तो एउटा होइन ऊर्जावान व्यक्तिलाई चाहिँ हामीले झापा 5ले स्वागत गरेर हामी जिताउन चाहन्छौँ र बाँकी माहौल पनि राम्रो छ यहाँको।
यो त एमालेको गढ हो। हिजो 79को चुनावमा चाहिँ तपाईँको केपी शर्मा ओलीले झन्डै डबल मतान्तरले जित्नु भएको थियो।
धेरै पार्टीसँग चाहिँ समीकरण थियो होइन, तर त्यतिखेर पनि हामीहरू चाहिँ हाम्रो सुरेश पोखरेलजी उठ्नुभएको थियो यहाँबाट र पनि हाम्रो समानुपातिक 18,000 होइन।
अनि हाम्रो चाहिँ डाइरेक्ट प्रत्यक्षमा चाहिँ 11,000 लगभग 12,000 मत ल्याएकै थियो। त्यतिखेर हाम्रो राजसभाको कहीँ गठन पनि थिएन, वडा स्तरमा थिएन, होइन, प्रदेश स्तरमा थिएन। तर यसपालि त हाम्रो गाउँदेखि लिएर सबैको सर्वे गर्दाखेरि लगभग लगभग उहाँले जतिले जित्नु हामी त्योभन्दा दुई गुणाले नै जित्छौँ भन्ने होप छ।
केपी शर्मा ओलीलाई हराउनु
100% नि, यसमा कुनै शङ्कै छैन।
एमाले त त्यसो भन्न तयार हार्न तयार छैनन् नि त, हामी सहजै जित्छौँ भन्छन्।
यसमा दुई कारण हुन्छ नि त, किनभने सधैँ खाइ पियाइ ल्याएको चिजहरू तपाईँ अब चाहिँ हट्नुहोस् भन्दाखेरि कसैले मान्छ, मान्दैन त। तर विधिबाट हटाइन्छ नि त हामी त, उहाँले त्यसै हट्नु। अब यो ब्यालेटबाट हामी उहाँले चाहिँ हराउँछौँ हामी, उसलाई कुनै आपत्ति नै छैन कि उहाँको चाहिँ माहौलै छैन यहाँ, जिरो। तपाईँ चाहिँ एमालेको यहाँ चाहिँ विशिष्ट कार्यकर्तासँग गएर यसरी इन्टरभ्यू लिनुहोस्, बोल्न पनि भएको छन्।
48 सालदेखि 79सम्म उहाँले चुनाव जितिरहँदा एउटा चुनाव हार्नुभयो होइन। यो एउटा चुनाव हारे पनि त्यस पछाडि उहाँले पछाडि फर्केर हेर्नु परेको छैन, काम पनि गर्नुभएको छ अलिअलि क्षेत्रमा।
होइन, त्यसमा एउटा चाहिँ झापाको चाहिँ एउटा के मनसाय थियो भने मान्छे व्यक्ति राम्रो होस् या नराम्रो होस्, तर हाम्रो चाहिँ नर्मल व्यक्ति भए पनि हाम्रो ठाउँले चाहिँ प्रधानमन्त्री पाउँछ भनेर जनताहरू अबुझ थिए। तर जनताले चाहिँ यहीँको स्थानीयलाई अथवा कहीँबाट, म एउटा कुरो उदाहरण भनिदिन्छु, हाम्रा अमेरिकाका एकजना राष्ट्रपति पनि ब्रिटिसबाट गएर चाहिँ माछा व्यापारी छोरा गएर अमेरिका बनाए। हुन चाहिँ बालेनजी यहाँ हुनुहुन्न होइन, उहाँको चाहिँ थाक्तलो अन्त होला, तर काम गर्न र विकास गर्नको लागि त्यो थाक्तलो चाहिँदो रहन्छ क्या, जहाँबाट जहाँ पनि गर्न सकिँदो रहेछ नि त।
माधव मिश्र, राप्रपा सक्रिय सदस्य।
झापा क्षेत्र नम्बर 5 को चुनावी अवस्था कस्तो छ? यहाँ तपाईँ केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न बालेन शाह आउने भन्दै हुनुहुन्छ।
अब आयो भने कम्पिटिसनमा जान्छ, अब यसले जित्छ भने एकछिन अहिले यहाँको माहौल बुझ्न सकिएको छैन, किनभने कोही चलपलमा आएको छैन। अब हल्लाको भरमा चाहिँ कम्पिटिसनमा जान्छ। ऊ युवा हो, ऊ अब ऊ ओल्ड म्यान हो। अब अहिले जनताले युवा चाहेका छन्, त्यस कारणले बालेनको राम्रो छवि होला जस्तो छ।
भनेको अघिल्लो पटक केपी शर्मा ओलीले चुनाव जित्दै गर्दा राप्रपा सहयोगी थियो, यसपालिको सिनेरियो के हुन्छ होला?
अब यसपालि पार्टीले के हुइप जारी गर्छ, अब पार्टीले फेरि मिल्ने भन्यो भने हामी मिल्नै पर्ला, भनेन भने अब युवाको हैसियतले युवातिर सपोर्ट गर्नु पर्ला, किन हामी त हार्छौँ, कन्फर्मै छ, राप्रपाले हार्छौँ हामी यहाँ, अब जित्नेलाई हामी सपोर्ट गर्छौँ।
कसलाई सपोर्ट गर्ने, ओली बालाई गर्ने कि बालेनलाई?
अब ओलीबालाई गरेको अब म 16 वर्षको उमेरदेखि गरेको, अहिले 53 वर्ष पुगिसकेँ, कति गर्नु। अब यङ जेनेरेसनलाई नै हेर्नुपर्छ। यङ जेनेरेसन भनेको बालेन। हिजोको दिनमा हामीले सुरुमा त राप्रपालाई नै गऱ्यौँ, पछि साँठगाँठ हुँदा चाहिँ ओलीलाई गरे हो। ओलीकै हाम्रै राप्रपाकै मत पाएर उसले जित्या हो, हाम्रो मत पाएन भने उसलाई गाह्रो छ। ओलीको लागि निर्णायक मत भनेको राप्रपा हो।
म केदार चापागाई, घर कमल गाउँपालिका।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह चाहिँ अहिले झापा क्षेत्र नम्बर 5 मा आउने भन्नुभएको छ।
हजुर।
रास्वपालाई उहाँले भावी प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट पनि गरेको छ।
हजुर,
उहाँको यो झापा 5 को आगमनलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
पक्कै पनि एउटा पार्टीको वरिष्ठ नेतालाई पार्टीले चाहिँ प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अघि बढाएर झापा क्षेत्र नम्बर 5 जहाँ हामी यहाँ सङ्गठनको काम गरिरहेछौँ, यहाँ आउँदाखेरि यो हाम्रो मात्रै होइन, यो झापा पुरै झापाको र झापा क्षेत्र नम्बर 5 का लागि एकदमै खुसीको खबर हो र यो हामीले एकदमै सहर्ष स्वीकारेर उहाँलाई स्वागत गर्न आतुर छौँ हामी।
अनि यो त पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको क्षेत्र हो, एमालेको गढ पनि हो भन्छन्, कसरी सम्भव छ जित्नलाई?
यो भन्छन् मात्रै हो। अब अहिलेलाई परिस्थितिको बारेमा मैले विश्लेषण गरिनँ, वर्तमान नेपालको राजनीतिक परिस्थितिको बारेमा मैले केही पनि भनिनँ, यो सबैलाई थाहा छ। र अहिले देशले, यहाँका जनताले, पुरै नेपालले, नेपालीले, युवाले चाहेको नै युवा पुस्ताको राजनीतिक हो र यो पुस्तान्तरण हुनुपर्छ राजनीतिमा भनेर अन्य पुराना दलहरूले पनि त्यो अभ्यास सुरु गरिसकेको हुनाले अहिलेको माग भनेको चाहिँ युवा पुस्ताकै हो र राष्ट्रिय स्वतन्त्र पार्टीकै हो यो समय भन्ने कुरामा चाहिँ झापा 5 मात्रै होइन, 165 वटै क्षेत्रमा यो माग हो। यो एकदम यो मैले यहाँ आउने भएर भनेको होइन कि यो समग्र नेपाली, जो नेपाली देशमा छ, जो विदेशमा छ, सबैको माग चाहिँ युवा पुस्ताको हो। त्यसमा पनि हाम्रा लागि चाहिँ बालेन शाह चाहिँ एकदमै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ र उहाँलाई हामी झापा क्षेत्र नम्बर 5बाट भारी बहुमतले जिताएर यो देशको प्रधानमन्त्री बनाउनेछौँ र यो देशको आगामी भाग्य र भविष्य हामी यही देशमा सुनिश्चित गर्ने बाटोमा लाग्नेछौँ भन्ने हामी सबैको विश्वास रहेको छ।
नमस्कार, मेरो नाम रामप्रसाद पौडेल, नेकपा एमाले दमक नगर कमिटीको तर्फबाट म नेतृत्व पनि गर्छु अथवा नगर अध्यक्ष हो। पार्टी कमिटीकाहरू मिटिङ बैठक बस्ने, पार्टी कार्यकर्ताहरूसँग सामान्य भेटघाट गर्ने, उहाँहरूका चाहिँ गुनासाहरू सुन्ने यस्ता कामहरू भइरहेछन्।
अब अहिले तपाईँको केपी शर्मा ओलीको क्षेत्र हो यो, पछिल्लो समय अलि बढी चर्चामा छ, कारण चाहिँ बालेन शाह यहाँबाट उम्मेदवार बन्ने भनेर। बालेन शाह आउँदाखेरि केपी शर्मा ओलीलाई कस्तो प्रभाव पर्छ?
बालेन शाह आउँदा केपी शर्मा ओलीलाई प्रभाव पर्ने भन्ने कुरा मलाई चाहिँ खास लाग्दैन। किन भन्नुहुन्छ भने यहाँ चाहिँ नेकपा एमाले को सङ्गठन चाहिँ एउटा पोखरी, जमेको पोखरी जस्तो भएर बसेको सङ्गठन छ। त्यो सङ्गठन निर्माणको निम्ति धेरै चाहिँ अग्रजहरूले रगत पसिना बगाउनु भएको छ। त्यसो हुँदाखेरि कति असन्तुष्टिका बावजुद पनि फेरि पनि नेकपा एमालेलाई निर्वाचित गर्नको निम्ति कार्यकर्ताहरूले एक ठाउँमा उभिनुहुन्छ र त्यो पोखरी जस्तो अटल बनेर रहेको सङ्गठनमा जो कोही आए पनि त्यो सङ्गठनले निर्वाचित गराउनको निम्ति ती कार्यकर्ताहरू एक ढङ्गले लाग्नेछन् भन्ने मलाई लाग्छ।
तर परिस्थिति र बाहिरको माहौल त अलिक फरक छ नि तपाईँले भने।
परिस्थिति सबै चाहिँ नेकपा एमालेलाई मन पराउने मान्छे मात्रै हुन्छन् भन्ने हुँदैन। यहाँ समाज चाहिँ विभिन्न जाति, धर्म, संस्कृतिसँगै विभिन्न पार्टीहरू रहेर यो समाज बनेको छ। त्यसो हुँदा सबै समाजमा रहेका सबै मान्छेका आफ्ना मत हुन्छन्। त्यसो हुँदाखेरि ती सबै मान्छेको मतलाई सम्मान गर्दै र जनताको मतलाई सम्मान गर्दै उहाँहरूले दिनुभएको मतलाई उच्च चाहिँ सम्मान गर्दै नेकपा एमालेको सबैभन्दा बलियो मत छ। त्यसो हुँदा नेकपा एमालेलाई बढी माया गर्ने सङ्ख्यात्मक हिसाबले विभिन्न पार्टीमा डिभाइड हुँदा नेकपा एमालेको मत चाहिँ सबैभन्दा बढी रहेको छ र त्यसको सङ्गठनको ढाँचा छ। ती मसिना कुराहरूले गर्दा नेकपा एमाले फेरि पनि बलियो छ।
मत बलियो भए पनि तपाईँको अघिल्लो पटकको चुनावमा राप्रपासँग सहकार्य भएको थियो, अलिक असुरक्षित महसुस गरे गर्नुभएको थियो होला। यसपालिको सिनारियो के रहन सक्छ?
अघिल्लोचोटि राप्रपाको एकता असुरक्षित भन्दा पनि राप्रपाको 3 नम्बर क्षेत्रमा पार्टीको अध्यक्ष जस्तो मान्छे त्यहाँ दिनुहोस् भन्दाखेरि चाहिँ त्यहाँ दिएर यहाँ उहाँहरूले उम्मेदवार नउठाएको मात्रै हो, असुरक्षित भएर चाहिँ होइन। यहाँ चाहिँ 22-23 हजार चाहिँ कङ्ग्रेसको प्रतिस्पर्धी कङ्ग्रेस हो र उसको मत आउँदा यहाँ चाहिँ 52,000, 53,000, एकखेप 58,000 यो ढङ्गले मत आएको छ। त्यसो हुँदा डबलभन्दा धेरै 28,000 बढी मत ल्याएर जितेको ठाउँ हो। त्यसो हुँदा चाहिँ उहाँहरूको थोरै मत छ। त्यसो हुँदा नेकपा एमालेकै आफै एकलौटी ढङ्गले जित्न सक्ने मत छ। त्यसमा यहाँ चाहिँ जम्मा रहेका वार्ड कार्यालय वार्ड जति छन्, जस्तो दमक नगरपालिकाभित्र हाम्रो 10वटा वार्ड छन्, ती 10वटा वार्डहरूमा जम्मा 7वटा वार्डमा सेटै सहित र एउटा वार्डमा 4 सदस्य सहित गर्दा बहुमत ढङ्गले त्यो ढङ्गले पनि जनमत चाहिँ राम्रो छ। त्यो हिसाबले पनि यहाँ चाहिँ जनमत कमजोर छैन।
रासोपाले चाहिँ बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गरेको छ। अब केपी शर्मा ओली पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ। अब रासोपाका नेता बालेन शाह युवा हुनुहुन्छ, केपी ओली जीवनको उत्तरार्धमा हुनुहुन्छ। यो उमेरको अन्तरले पनि त प्रभाव त पर्ला नि त युवाको राजनीतिमा युवाको सहभागिताको आवाज उठिरहेको बेलामा।
यस्तो छ, मैले चाहिँ खास गरी यहाँ भनिरहेको छु अहिलेसम्म, यहाँ चाहिँ जस्तो पहिलेदेखि नै रहेको पार्टीहरू छ, यसको सङ्गठन जस्तो नेपाली कङ्ग्रेस बलियो पार्टी हो। माथि महाधिवेशन उहाँहरू दुईवटा भए पनि यहाँको समग्र दमकको टिम चाहिँ अहिलेको महाधिवेशन गर्ने टोली गगनजीको चाहिँ टिममा जानुभएको छ यहाँको नेतृत्वहरू। त्यसो हुँदा समग्र यहाँ नेपाली काङ्ग्रेसको चाहिँ नेकपा एमालेसँग प्रतिस्पर्धा हुन्छ। त्यो हिसाबले गर्दा बालेनको चाहिँ 1-2 नम्बरमा त पालो आउँदैन। त्यसो भएकोले बालेनको विषयमा मलाई धेरै चर्चा परिचर्चा गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन।
तर मतदाताले त बालेन बालेन भनिरहेको छ नि त।
मतदाता धेरै अब नयाँ मतदाताहरूको नावली, मतदाता नावली छैन। त्यसो हुँदाखेरि उहाँहरूले भनेको ती मतहरूले कति असर गर्छन् र उहाँहरूप्रति पनि नेकपा एमाले पनि उहाँहरूसँग जान्छ र नेकपा एमाले आफ्ना गरेका यी विकास निर्माणका कुराहरू समग्र समाजलाई, यो दमकलाई मात्र नभएर देशलाई नै ड्राइभ गर्ने कुरामा त्यसमा नि क्षेत्र नम्बर 5 मा चाहिँ माथिदेखि तलसम्म 5-7 वटा पुल बनेका छन्, बाटा बनेका छन्, यहाँका संरचनाहरू बनेका छन्, विद्यालय दमक क्याम्पसको विषय चाहिँ क्याम्पसको निर्माण गरिएको छ। अन्त एजिओल कामहरू चाहिँ उहाँ केपी ओली चाहिँ नेतृत्व भएको बेला जस्तो यो रतुवाको चाहिँ बाँध बाँधिएको छ। त्यसो हुँदा ती सबै तटबन्धन गरिएका विषयहरू लिएर यी सबै विकास निर्माणका जुन ढङ्गले भएका छन् ती निर्माणका कुराहरू चाहिँ अब अहिलेको जेनेरेसनलाई बुझाउनलाई पर्छ र बुझेपछि पक्कै पनि उहाँहरूले पनि त्यो मत चाहिँ बाहिर जान्छ जस्तो मलाई लाग्दैन।